अनलाइनमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, अहिले स्थानीय चुनाव नजिकिँदैछ। यो चुनावको आगमन सँगसँगै राजनीतिक पार्टीहरूका गतिविधिहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको हामी हाम्रो सहरमा देख्छौँ, हाम्रो बस्तीहरूमा देख्छौँ। ती राजनीतिक दलहरू जुन राजनीतिक दलहरूले हाम्रो देशको स्वाधीनतालाई बेची खाए, एमसिसी पास गरे, मान्छेलाई कुटेर, मान्छेलाई चाहिँ तपाईँको थुनेर, मान्छेलाई दुनियाँ दुनियाँ तपाईँको चाहिँ चरम दमन गरेर एमसिसी पास गराइ छाडे। फलस्वरूप हामीले अहिले अमेरिकी सेनाको विमानहरू हाम्रो चाहिँ नि देशमा आइरहेका छन् र ती विमानहरूमा को आए, को गए, किन आए, किन गए, यो सम्पूर्ण कुरा गोप्य छन्। र यसरी चाहिँ हाम्रो अब बिस्तारै बिस्तारै हाम्रो देश एउटा सैनिकहरूको चाहिँ नि अखडा बन्ने र चाहिँ नि एउटा प्रयोगशालाको रूपमा चाहिँ हाम्रो भूमि प्रयोग गरिने भन्ने देखिँदैछ। अब यो यसो गर्ने अब यिनै पार्टीहरूलाई चाहिँ फेरि अब यसपालि यिनीहरूकै तपाईँको चेला चपेटाहरू जुन स्थानीय चुनाव हुँदै हुँदै तपाईँको चाहिँ आउँदैछन्, उनीहरूलाई नै भोट दिनका लागि नेपाली जनता हामी फेरि तयार हुनु भनेको यो के भन्नु अब यो होइन। जसले आफ्नो आमालाई बेच्छ, जसले आफ्नो आमाको बलात्कार गर्छ, उसैलाई हामी शिरमा बसाएर हामी सहर परिक्रमा गर्छौँ, उसकै जय जयकार गर्दै बस्छौँ भने अब त्यो भन्नु केही छैन। अब के छ र होइन, अब शब्द छैन यसमा। अब त्यो कुन कुन शब्दले गुनासो गर्ने, कुन शब्दले गाली गर्ने, यहाँ शब्द नभइरहेको अवस्था। म तपाईँहरूलाई भनौँ, हामी अब यसरी बाँच्नुहुन्न मित्रहरू। हामीले चिन्नुपर्छ, असल व्यक्ति चिन्नुपर्छ। धरान उपमहानगरपालिकाको सुशासन र विकासको हकमा हर्क साम्पाङ भन्ने व्यक्ति यानि कि म कहिलेदेखि र के के विषयमा कस्ता कस्ता सङ्घर्ष र कस्ता कस्ता तपाईँको जनहितका कामहरू गर्दै आइरहेको छु भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्नुपर्ने बेला आउँदैछ। यसपालि पनि फेरि नै त्यही पुरानै खालको मिस्टेक हामीले गऱ्यौँ भने हाम्रो पानीको कुरा, हाम्रो बाटोको कुरा, हाम्रो स्वास्थ्य, शिक्षा, रोजगारको कुराहरू सबै फेरि पुरानै तरिकाको हुनेछ। त्यही फेरि पुरानै गीत गाउँदै, रुँदै, कराउँदै, गुनासो गर्दै हाम्रो दिन बितिरहेको छ, हाम्रो पुरै जीवन बित्नेछ। त्यसले गर्दाखेरि एउटा असल व्यक्ति, एउटा सक्षम व्यक्ति र इमान्दार व्यक्ति, देशभक्त व्यक्ति र सम्पूर्ण एङ्गलबाट फिट व्यक्तिलाई तपाईँहरूले स्थानीय तहमा चुन्नुहुनेछ, वडामा, नगरमा, सबैतिर। र धरान बाहिरका मलाई जति पनि देख्नुहुने श्रोता दर्शक मेरा मित्रहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको ठाउँमा पनि तपाईँहरूले पार्टी नहेर्नुहोस्। चुनाव भनेको धेरैवटा विकल्पहरूमध्येबाट एउटा सबैभन्दा असल विकल्प चुन्ने काम हो, न कि यो आफ्नो पार्टीको यही हो भनेर तपाईँको चाहिँ नि कुकुर उठाउँदाखेरि कुकुरलाई नै भोट दिएर जिताउने खालको प्रक्रिया होइन। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, म तपाईँहरूलाई एका बिहानै एउटा सन्देश लिएर यहाँहरूलाई मैले भेटिरहेको छु। यहाँहरूले नजानेको कुरा मैले भनेको भन्ने होइन, तर मैले तपाईँहरूलाई सही काम यो हो भन्ने स्मरण चाहिँ गरिरहनुपर्छ, खबरदारी गरिरहनुपर्छ भन्ने मलाई लाग्दछ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, कार्य सफल रहोस्, यही कामना गर्न चाहन्छु। सबैको जय होस्। नमस्कार।